सम्बन्धित निकायलाई बालबालिकाको सोझो प्रश्न। नमस्कार। अध्यक्ष उपाध्यक्षसँग बालबालिका कार्यक्रम यस श्री हरैया माध्यमिक विद्यालयमा हामी सञ्चालन गर्दैछौँ। कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता गणेश पोखरेल। कार्यक्रम अध्यक्ष उपाध्यक्षसँग बालबालिका कार्यक्रम कञ्चन गाउँपालिकाको सहयोग तथा साझा टेलिभिजन एचडीको व्यवस्थापनमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्बन्धित सरकारवाला लगायत यस विद्यालयका 100 बढी विद्यार्थीको प्रत्यक्ष उपस्थितिमा सञ्चालन गरिँदैछ। आउनुहोस्, प्रश्न गुनासो सहितको यो कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला कार्यक्रममा विद्यार्थीका प्रश्नको अर्थात् गुनासोको सुनवाई गर्नका लागि म आमन्त्रण गर्न चाहन्छु गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकालज्यूलाई। सोझो प्रश्नको सोझो उत्तरका लागि फेरि पनि आमन्त्रण गर्दछु गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरज्यूलाई। हामीसँग हुनुहुन्छ यसै कञ्चन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष टीकाराम सापकोटा, कञ्चन गाउँपालिकाका प्रवक्ता चित्र तुलाचन्द, यस्तै कञ्चन गाउँपालिकाको शिक्षा शाखा प्रमुख रमेश भूषाल। हामीसँग हुनुहुन्छ यसै हरैया माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेघनाथ पौड्याल र यसै विद्यालयका निमित्त प्रधानाध्यापक प्रकाश आचार्यज्यू हुनुहुन्छ। अब भने म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। विद्यार्थीका प्रश्नलाई सम्बन्धित निकायसम्म को मार्फत पुर्याउने, कसरी पुर्याउने र पठाएको प्रश्न पनि जस्ताको तस्तै जान्छ कि जाँदैन होला भन्ने जस्ता जिज्ञासा हुन सक्छन् भन्ने हेतुले स्वयं विद्यार्थीलाई नै प्रश्न गर्ने एउटा सुनौलो अवसर प्रदान गरिएको हुँदा विद्यार्थीलाई प्रश्नको तयारी गर्न अनुरोध गर्दै त्योभन्दा अगाडि अहिलेसम्म आफ्नो कार्यकालमा आएपछि यहाँले गाउँपालिकाको शिक्षा क्षेत्रमा के कस्ता सुधार ल्याउनु भयो त भनी म गाउँपालिकाका अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु।
प्रश्नको लागि धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण नमस्कार। विशेष गरी 2079 को स्थानीय चुनाव पछि हामी यहाँ निर्वाचित भएर आएका छौँ र कञ्चन गाउँपालिकाभित्र रहेका 19वटा सामुदायिक विद्यालय र 10-11वटा संस्थागत विद्यालयहरू छन् र सबैको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरामा हामीले समान चासो र समान प्रयास गरेका छौँ भने अन्य भौतिक पूर्वाधार विकास गर्ने लगायतका कामहरूमा हामीले सामुदायिक विद्यालयको मात्रै जिम्मेवारी लिनुपर्ने हुन्छ। र हामी निर्वाचित भएर आइसकेपछि कञ्चन गाउँपालिका अन्तर्गत रहेका धेरै विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्ने काम पनि हामीले सँगसँगै लगेका छौँ भने शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि विभिन्न किसिमका तालिमहरू हामीले सञ्चालन गरेका छौँ। जस्तै शिक्षकहरूलाई सम्बन्धित विषय शिक्षकलाई विषयगत तालिम, त्यस्तै गरी शिक्षकहरूलाई शैक्षिक सामग्री उत्पादन र प्रयोग सम्बन्धी तालिम, त्यस्तै गरेर प्रशासकलाई प्रशासन सञ्चालन र व्यवस्थापन सम्बन्धी तालिम, नेतृत्व विकाससँग सम्बन्धित तालिम लगायतका धेरै प्रकृतिका तालिमहरू हामीले शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने सन्दर्भमा सञ्चालन गरेका छौँ भने विद्यार्थीसँग जोडिएका पनि हामीले सचेतनामूलक कार्यक्रमहरू केही केही सञ्चालन गरिरहेका छौँ। जस्तै किशोर किशोरी मैत्री कार्यक्रमहरू, अब लागु पदार्थ दुर्व्यसनी विरुद्धका सचेतना कार्यक्रमहरू, कतिपय कञ्चन गाउँपालिकामा क्रियाशील गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर, कतिपय प्रहरी प्रशासनसँग समन्वय गरेर हामीले गाउँपालिकाले बजेट विनियोजन गरेर आर्थिक सहयोग गरेर अरूसँग प्राविधिक सहयोग मागेर पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र ती सबै कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि समग्र रूपमा कञ्चन गाउँपालिकाभित्र रहेका शिक्षण संस्थाहरूलाई व्यवस्थित गर्ने, यहाँ पढ्ने विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, कञ्चनमा पढेर पास भएका विद्यार्थीहरू प्रतिस्पर्धामा जोसुकैसँग पनि अब्बल साबित हुन सक्ने र विद्यार्थी स्वयं र आफ्नो घर परिवार र पालिकासम्मको इज्जत र प्रतिष्ठा बढाउन सक्ने गरी हामीले विविध किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। तर शिक्षाको क्षेत्रमा गरेको लगानी तुरुन्तै यसको प्रतिफल नआउने भएको हुनाले हामीले गरेको सबै लगानीको प्रतिफल पुरै आइसकेको छैन, तर पनि केही सिम्टमहरू देखिन थालेका छन्। हाम्रा हरेक रिजल्टहरूमा हाम्रा जस्तै 8 कक्षाको, 10को, 12को परीक्षाका नतिजाहरूमा पनि सुधार भएको छ र नतिजा सुधार गर्नुको साथसाथै शैक्षिक गुणस्तर अभिवृद्धिसँग जोडिएका कुराहरूमा हामीले राम्रो अङ्क ल्याएर पास हुने विद्यार्थीलाई हौसला प्रदान गर्नको निम्ति, उत्प्रेरणा जगाउनको निम्ति सम्मान गर्ने कार्यक्रम राखेका छौँ। 100% विद्यार्थी पास गराउने विषयगत शिक्षकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै गरी 100% रिजल्ट ल्याउन सक्ने विद्यालयहरूलाई पनि हामीले सम्मान गरेका छौँ। यसरी विद्यार्थीको तहमा पनि हामीले विद्यार्थीलाई सम्मान गर्ने, शिक्षकलाई सम्मान गर्ने, विद्यालयलाई सम्मान गर्ने, जसले राम्रो गर्छ त्यसले सम्मान पाउने गरी हामीले एउटा व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको निम्ति राम्रा असल अभ्यासहरूको सुरुवात गरेका छौँ र त्यसका केही नतिजाहरू आएका छन् र आगामी दिनहरूमा पनि अझ हामीले थप यसलाई परिमार्जन गर्दै व्यवस्थित गर्दै लैजानेछौँ र थप नतिजा ल्याउनको लागि हामी प्रयत्न गरेका छौँ र यो तपाईँ सबैको सामु यो देखिनेछ। यति नै कुरा अहिले राखेँ। धन्यवाद।
कञ्चन गाउँपालिकाले गरेका प्रयासहरू हामीले सुनिहाल्यौँ, तर शिक्षाको क्षेत्रमा जे काम गर्ने उद्देश्य बनाइएको छ त्यस्ता कामहरू सञ्चालन गर्दै आउँदा के कस्ता चुनौतीको सामना गर्नु परेको छ त? मैले यो प्रश्न गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरज्यूलाई प्रश्न गर्न चाहन्छु।
प्रस्तुताज्यू, सर्वप्रथम सम्पूर्णलाई यस कार्यक्रममा मेरो हृदयदेखि नै एकदमै हार्दिक स्वागत पनि गर्न चाहन्छु र नमन पनि गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार व्यक्त गर्न चाहन्छु। जुन गाउँपालिकाले आयोजना गरेको हाम्रो बालबालिकासँग अध्यक्ष उपाध्यक्ष कार्यक्रममा हाम्रो बालबालिकाको के कस्तो गुनासो छ भन्ने उद्देश्यसहित आज हामी यहाँ चाहिँ गुनासोहरू सुन्न आएका छौँ। पक्कै पनि तपाईँहरूले धेरै कुराहरू चाहिँ व्यक्त पनि गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। हिजो हामीले पल्लकी माडीमा सम्पन्न गरेका थियौँ यो कार्यक्रम। अहिले हामीले आज यहाँ हरैया माडीमा चाहिँ यो कार्यक्रम हुँदैछ। हिजो पनि त्यसरी एकदमै राम्रो कार्यक्रम भएको थियो। आज पनि त्यसै कार्यक्रम चाहिँ सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साँच्चीकै भन्नुपर्दाखेरि धेरै कुराहरू हाम्रो अध्यक्षज्यूले कुरा गरिसक्नु भएको छ, राखिसक्नु भएको छ। हामीले शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि हामीले धेरै कामहरू चाहिँ गरिरहेका छौँ। हामी निर्वाचित भएको 3 वर्ष अवधि पुगिसकेको छ। अब बाँकी 2 वर्ष मात्रै हाम्रो चाहिँ अब अवधि छ। त्यो कारणले गर्दाखेरि हामीले जति गर्न सक्ने हाम्रो आफ्नो स्रोत अभाव, चुनौतीहरू रहेको छ। हामीले चाहिँ हाम्रो पालिकाको आन्तरिक स्रोत चाहिँ कम भएको कारणले हामीले सङ्घ प्रदेशसँग पहल गरेर हुन्छ, समन्वय गरेर हुन्छ, हामीले चाहिँ बजेटहरू ल्याउने कोसिस गरेका छौँ। खास गरेर विशेष गरेर हामीले गाउँपालिकाको विशेष अनुदानमा पनि हामीले सङ्घको प्रदेशको विशेष अनुदानमा हामीले विद्यालयतर्फ चाहिँ हामीले चाहिँ मागिरहेका छौँ बजेटहरू। त्यस्तै गरेर अब आन्तरिक स्रोत कम भए तापनि हामीले चाहिँ विद्यालयलाई चाहिँ हाम्रो यो शिक्षा क्षेत्रलाई चाहिँ शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्न, त्यस्तै शैक्षिक व्यवस्थापन गर्न, हाम्रो भौतिक पूर्वाधारहरू लगायतका विविध क्षेत्रहरू छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले हाम्रो स्रोत अनुसारको हामीले बजेटहरू विनियोजन गरेका छौँ। एकदमै चुनौतीपूर्ण छ गाउँपालिकामा, गाउँपालिकाको आय स्रोत कमजोर भएको हुनाले यति नै भन्न चाहे। हस्त, धन्यवाद।
हामीले छोटकरीमा कञ्चन गाउँपालिकाले गरेका काम र ती काम गर्दै गर्दा देखिएका चुनौती के के हुन् भन्ने विषयमा जानकारी लिइसक्यौँ। अब विद्यार्थीको मुहार हेर्दा पनि धेरै प्रश्नहरू झल्किरहेका छन्। अब म सहभागीको प्रश्नतर्फ लाग्दछु।
हात उठाउनु होला इच्छुक विद्यार्थीले। प्रश्न सोध्न इच्छुक विद्यार्थीले हात माथि गरेर प्रश्न सोध्न सक्नुहुन्छ।
नमस्कार, म यसै विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा स्मृति शर्मा। म हनुमाननगरमा बस्छु। आज मैले अध्यक्षज्यूलाई सोध्ने प्रश्न यस प्रकार रहेको छ। संविधानमा उल्लेखित कक्षा 12 सम्म पढाइ निशुल्क भने तापनि हामीलाई विभिन्न बहानाबाट शुल्क लिइन्छ। के यो निशुल्क हुनुपर्ने होइन र अध्यक्षज्यू?
धन्यवाद। अब अन्य सहभागीले प्रश्न टिपाउन सक्नुहुन्छ। हामी चारजनाको प्रश्न लिनेछौँ।
नमस्कार, म कक्षा 9मा अध्ययन गर्ने छात्र सिजल ढकाल। म यही कञ्चन 3 सालगारीमा बस्छु। मैले अध्यक्षज्यूलाई के सोध्न चाहन्छु भन्दा उहाँको यस कैयौँ वर्षको कार्यकालमा उहाँले व्यक्तिगत रूपमा शिक्षाको विकास गर्नको लागि के के गर्नुभएको छ? उहाँले ढिलासुस्ती त गर्नुभएको छैन, किनकि मैले त कुनै पनि कार्य गरेको थाहै पाएको छैन। उहाँले गरेका कार्यहरूको ठोस प्रमाणका साथ मलाई उत्तर चाहिएको छ। धन्यवाद।
धन्यवाद। अन्य सहभागीको प्रश्न।
My name is Sudeep Paudel. I am from Hanuman Nagar and I read in class 10 technical. Our today demand is why there are not conduct any sport and is why there are not conduct any sport in our rural municipality. We need an answer of that question. Thank you.
धन्यवाद। अन्य विद्यार्थीहरू प्लिज।
आशिष पन्थ, म कञ्चन 5 बर्खदुवामा बस्छु। म कक्षा 9मा पढ्ने विद्यार्थी हुँ। मैले चाहिँ धेरै धेरै बालबालिकाहरूलाई घरबाट विद्यालय आउने समयमा माटोसँग खेलिरहेको देखेँ अनि पछि विद्यालय नजाने अनि घरमा काम गरिरहेको देखेँ। यसमा चाहिँ कञ्चन गाउँपालिकाले के गर्न सक्छ?
धन्यवाद सहभागीको प्रश्नको लागि। पहिलो प्रश्नतर्फ लाग्दछु। विद्यार्थीले भन्नुभयो, संविधानले दिएको मेरो अधिकार खोसियो। संविधानले शिक्षाको हकमा भनेको छ माध्यमिक तहको शिक्षा निशुल्क, तर हामीले यहाँ पढ्दा त विभिन्न बहानामा किन शुल्क तिर्नु पर्यो भनेर प्रश्न गर्नुभयो भने आक्रामक शैलीमा एकजना विद्यार्थीले प्रश्न गर्नुभयो अध्यक्षज्यूलाई, तपाईँले आफ्नो कार्यकालमा शिक्षामा साँच्चै के गर्नुभएको, हामीलाई 1 2 3 गरी भन्नु पर्यो भनेर यस्तो प्रश्न गर्नुभयो नि अध्यक्षज्यू।
प्रश्नको लागि धन्यवाद। पहिलो कुरो, संविधान, नेपालको संविधान 2072 जारी हुने बेला 12 कक्षासम्म माध्यमिक शिक्षा थिएन, कक्षा 10सम्म थियो र त्यो संविधानले 10लाई मात्रै कल्पना गरेको थियो र 10 कक्षासम्म निःशुल्क। संविधानमा त्यो मात्रै होइन, धेरै कुराहरू संविधानले भनेका चिजहरू यो देशको स्रोत र साधनले नभ्याएर अहिलेसम्म गर्न सकेको छैन। 25 वर्ष जति भयो सङ्घीय सरकारले विद्यालयको विद्यार्थीको सङ्ख्यामा दरबन्दी बनाउन किटान गर्न सकेको छैन, दरबन्दी पठाउन सकेको छैन। धेरै समस्याहरू राज्यको स्रोत र साधनको अभावको कारणले भएको हुनाले 12 त पछि माध्यमिकमा आएको हो, त्यति बेला पनि 10सम्म काउन्ट गरिएको थियो र 10सम्मलाई पुग्ने सबै स्रोत साधन राज्यले वितरण गर्न नसक्ने आफ्नै आर्थिक अवस्थाले भएको हुनाले यो वा ऊ नाममा यहाँ हरैया माध्यमिक विद्यालय मात्रै होइन, कञ्चन गाउँपालिकाको मात्रै पनि होइन, देशभरिका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूले केही न केही चन्दाको नाममा होस्, अभिभावकको नाममा काटेर होस्, अब साधारणतिर पढ्ने त सबै फिसै महँगो फिस तिरिरहेका छन् र सामुदायिकमा पढ्नेले पनि त्यो तिर्नुपर्ने बाध्यात्मक अवस्था छ र एउटा गाउँपालिकाले मात्रै त्यसलाई सुधार्न सक्ने त्यो हैसियत सामर्थ्य यहाँको स्रोत र साधनले राख्दैन र यो देशव्यापी समस्या हो, मैले यही नै भने। दोस्रो प्रश्न, अब मैले कञ्चन गाउँपालिकाले गरेका सबै कुराहरू शिक्षाका गुणस्तर अभिवृद्धिसँगका कुरा गरेँ र शिक्षक तालिमदेखि लिएर विद्यार्थीसँगका सचेतनाका कार्यक्रमदेखि लिएर गरेँ र हरैया माध्यमिक विद्यालयको विद्यार्थीले कम्तीमा पनि यो बुझ्नुपर्छ कि उता फर्केर हेर्दाखेरि पल्लो बिल्डिङको 2 कोठा 2 तला हामीले बनाएको, यताको नयाँ बिल्डिङ 2 तला पनि हामीले बनाएको।
अहिले विद्यार्थीले खाने पानी हामी आएपछि बजेट दिएर बनाएको, अहिले त्यहाँ कम्पाउन्ड वाल बन्दैछ हामीले दिएको। कञ्चन गाउँपालिकामा सबैभन्दा बढी बजेट आएको, सबैभन्दा बढी काम भएको। हामीले शैक्षिक गुणस्तर सबैमा गरेका छौँ। भौतिक पूर्वाधार पनि धेरै थोरै यहाँको स्रोत र सामर्थ्यले भ्याएसम्म हामीले गरेका छौँ, तर सबैभन्दा बढी काम भएको चार चार पल्लो बिल्डिङको एक तला निर्मित थियो, दुई तला हामीले थप्यौँ। यताको नयाँ बिल्डिङ नै हामीले आएपछि बनायौँ, हामीले दिएको बजेट हो। खानेपानीको व्यवस्थापन भएको छ, मैदान सम्माइएको छ, यता बनेको छ, धेरै कुराहरू भएका छन् र अझै पनि गर्न बाँकी छ। विकासको कुरा हो, सब एकैचोटि सम्पन्न हुँदैन, तर पनि यिनै कुराहरू विगतसँग हेर्ने हो भने हामी आइसकेपछि धेरै विद्यालयको शैक्षिक गुणस्तर वृद्धि भएको छ। रिजल्टको नतिजा हरेक वर्षको हामी आउनुभन्दा अगाडि र हामी आएपछि कम्पेयर गर्दा हुन्छ, समग्रमा बढेको छ। त्यस्तै किसिमका रिजल्ट बढाउनको लागि हामीले विभिन्न किसिमको तालिम चलाएका छौँ। त्यो विगतमा भएको थिएन। धेरै वर्षका इतिहास राखेर, डाटा राखेर, तथ्य राखेर, तथ्याङ्क बसेर हामी छलफल गर्न तयार छौँ। त्यसरी काम भएको छ। भएका कामहरूलाई देख्ने बानीको पनि विकास हुनु पर्यो। मैले यति कुरा राखेँ।
यसै अन्य विद्यार्थीले पनि प्रश्न गर्नुभएको थियो, गाउँपालिकाले खेलकुदको क्षेत्रमा विद्यार्थीका लागि खेल क्षेत्रको विकासका लागि के कस्ता कार्यक्रम ल्याएको छ र आगामी योजना के छन् भनी प्रश्न गर्नुभएको थियो भने सँगै अर्को प्रश्न थियो, मसँगै उमेरका अझ भनौँ मभन्दा साना बालबालिका म विद्यालय आउँदा धुलोसँग खेलिरहेका हुन्छन्, उनीहरू शिक्षाको अधिकारबाट वञ्चित भए। विद्यालय नगएका बालबालिका कति छन् र उनीहरूलाई विद्यालयमा कसरी ल्याउने भन्ने तथ्याङ्क गाउँपालिकासँग छ कि छैन? उपाध्यक्षज्यूलाई म प्रश्न गर्न चाहन्छु।
धन्यवाद प्रश्नको लागि। गाउँपालिकाले शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्नको लागि जुन कामहरू गरिरहेको छ, पक्कै पनि हामीले हाम्रो स्रोत को अभाव बिना पनि हामीले गरिरहेका छौँ र त्योसँग हामीले हाम्रो विभिन्न दातृ निकाय सङ्घ संस्थाहरूसँग हाम्रो तपाईँहरूलाई थाहै छ लिड नेपाल परियोजना जुन बालिकाहरूलाई चाहिँ हाम्रो छात्राहरूलाई विद्यालय नपुग्नु के अरे विद्यालयको पहुँचभन्दा बाहिर भएका छात्राहरूलाई हामीले यो कञ्चन गाउँपालिकाको 80जना जति विद्यार्थी बहिनीहरूलाई चाहिँ हामीले विद्यालयसम्म पुर्याएका छौँ। निःशुल्क रूपमा उहाँहरूलाई 4 वर्षको लागि चाहिँ सबै उहाँहरूलाई शैक्षिक सामग्रीदेखि लिएर उहाँहरूलाई स्कुलसम्म ल्याउनको लागि उहाँहरूलाई चाहिने सामग्रीहरू सबै व्यवस्थापन गरेर हामीले चाहिँ त्यसरी नै काम गरिरहेका छौँ। हाम्रो स्रोतले भ्याएसम्म हामीले गर्ने हो। अब त्यो राज्यले जुन निःशुल्क शिक्षा भनिरहेको छ, विविध कारणवश हाम्रो दरबन्दी विद्यालयमा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ शुल्कहरू उठाउन हाम्रो विद्यालयले चाहिँ उठाइरहेको छ। त्यो एउटा बाध्यको परिस्थिति छ। यो हाम्रो मात्रै नभएर अब देशैभरिको परिस्थिति हो भनेर अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। अब कतिपय कुराहरू हाम्रो नजरमा नपरेको नि हुनसक्छ। हाम्रो अब वडा कार्यालय छ, हाम्रो गाउँपालिकादेखि तल्लोको निकाय भनेको वडा कार्यालय हो। वडा कार्यालयको मातहतमा अब टोल विकास संस्थाहरू हुन्छ। त्यस्ता विद्यार्थीहरू कोही छुटेका छन् भने सम्बन्धित निकायमा तपाईँहरूले चाहिँ खबर गर्नुभयो भने पक्कै पनि त्यसको चाहिँ के निराकरण गर्न सकिन्छ, पक्कै पनि हामीले त्यो प्रयासहरू गर्ने नै छौँ आगामी दिनमा। तपाईँहरूले चाहिँ सूचना खबरहरू चाहिँ गर्नुभयो भने हामीले अगाडि कदमहरू चालेर विद्यालयसम्म चाहिँ ल्याउने कोसिस पक्कै पनि गर्नेछौँ। अब हाम्रो कञ्चन गाउँपालिकामा लगभग 13,000 भन्दा बढी विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। यो अहिलेको एसईको जुन भर्खरै रिजल्ट आयो, हालसालैको रिजल्ट आयो, 2 दिन अगाडि 3 दिन अगाडि रिजल्ट आयो, त्यो रिजल्टमा पनि हाम्रो सामुदायिक विद्यालयहरूले 100% नतिजा पनि ल्याउन सफल भएको छ। त्यस्तै गरेर 4 GPA ल्याउन सफल भएको छ। हामी आउँदाखेरि हाम्रो यो कञ्चनको रिजल्ट भनेको 40% 45% भन्दा बढी थिएन, तर अहिले हामीले सुधार्दै गरेर 80%सम्म हामीले चाहिँ विद्यालयको यो रिजल्टहरू चाहिँ ल्याउन सफल भएका छौँ। पक्कै पनि अब सामाजिक सञ्जालहरू तपाईँहरू पनि अहिलेको टेक्नोलोजीको जमानामा सबैजना सामाजिक सञ्जाल हेर्नुभएकै छ, सामाजिक सञ्जालमा अपडेट पनि हुन सक्नुहुन्छ। हाम्रो कञ्चन गाउँपालिकाको शिक्षाको गुणस्तर चाहिँ वृद्धि हुँदै गएको छ भन्ने कुरा म यति नै भन्न चाहेँ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूलाई। अब फेरि सहभागीका थप प्रश्न लिनतर्फ लागौँ।
त्यसपछि हामी फेरि सम्बन्धित निकायको उत्तर अवश्य पनि लिनेछौँ। इच्छुक विद्यार्थीले हात माथि गरेर प्रश्न सोध्नुहोला।
धन्यवाद। म यसै विद्यालयका कक्षा 10मा अध्ययनरत गैडामा निवासी विश्वास शर्माको तर्फबाट नमस्कार। म सभा अध्यक्षबाट अनुमति माग्दै प्रश्न सोध्न चाहन्छु। पालिकामा क्यालेन्डर बनाइन्छ, तर क्यालेन्डर अनुसार जति कोर्स सिद्धिँदैन र विद्यार्थी परीक्षामा नराम्रो नतिजा आइरहेको पाइन्छ। यसको समाधानको लागि के कस्ता निर्णयहरू गरिराख्नु भएको छ, त्यसको बारेमा बताइदिनुहुन्छ कि?
धन्यवाद। अब अन्य विद्यार्थी को को हुनुहुन्छ कृपया।
रितिका प्रजापति हो। म कक्षा 5मा अध्ययन गरेकी विद्यार्थी हुँ। म गैरामती लुनियामा बस्छु। म केही प्रश्न सोध्न चाहन्छु। प्रत्येक विद्यालयमा दिवा खाजाको लागि उपलब्ध गराइएको दर के उपयुक्त छ? हजुरको धारणा प्रष्ट पारिदिनुहोस्।
धन्यवाद। यसै गरी अब दुईवटा प्रश्न मात्रै लिनेछौँ।
मेरो नमस्कार, म यसै विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा चन्द्रमा थापा। म आज अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। गाउँपालिकामा विद्यार्थीहरूले भविष्यमा कुन क्षेत्रमा करियर बनाउन सक्छन्, कुन क्षेत्रमा करियर बनाउन सक्छन् त भन्ने स्पष्टता छैन। यस गाउँपालिकाले 8, 10 वा 12 पछि विद्यार्थीहरूले करियर परामर्श दिने गाउँपालिकाले के योजना बनाएको छ त अध्यक्षज्यू?
धन्यवाद। अब अन्तिम एउटा प्रश्न।
धन्यवाद। म यसै विद्यालयको साधारण धारतर्फ कक्षा 9मा अध्ययनरत छात्रा माया गिरीको तर्फबाट स्वीकार्नुहोस् मेरो अभिवादन। नमस्कार। म आज मेरो मनमा लागेका केही प्रश्नहरू अध्यक्ष उपाध्यक्ष सामु प्रस्तुत गर्न चाहन्छु। मेरो प्रश्न यस प्रकार रहेको छ। हाम्रो विद्यालयमा उपलब्ध सेनेटरी प्याड त्यति गुणस्तरीय छैन। थोरै भए पनि राम्रो गुणस्तर भएको सेनेटरी प्याड हामीमाझ उपलब्ध गराउनु पर्नेछ। किन यस्तो भइरहेको छ? यस प्रश्नको उत्तर म स्पष्ट पार्न चाहन्छु।
धन्यवाद। सहभागीका प्रश्नहरू आइसकेका छन्। अब भने हामी तपाईँका प्रश्नको उत्तरको खोजी गर्दैछौँ। सबैभन्दा पहिला यसभन्दा अगाडि पनि सोध्नु भएको थियो, खेलकुदका क्षेत्रमा के कस्ता कार्यक्रमहरू भएका छन्, यो प्रसङ्ग सँगै गाउँपालिकाले बनाउने शैक्षिक क्यालेन्डरमा शिक्षकलाई सहभागी बनाएर क्यालेन्डर बनाइएको भए त परीक्षा सञ्चालन अगावै निर्धारित कोर्स पुरा हुन्थ्यो कि शिक्षकलाई नै सहभागी नगराई क्यालेन्डर बन्यो? किन परीक्षाको समयमा पढ्नुपर्ने कोर्स पुरा भएन, परीक्षामा नपढेको प्रश्न आयो भनेर विद्यार्थीले गर्नुभएको यो प्रश्न म गाउँपालिकाको शिक्षा शाखाका प्रमुख रमेश भूषालज्यूलाई गर्न चाहन्छु।
पालिका स्तरीय विभिन्न शैक्षिक क्रियाकलाप, अतिरिक्त क्रियाकलापहरू, खेलकुदका कार्यक्रमहरू भएका छन्। यस वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, छनौट प्रतियोगिता नभए तापनि पालिका अन्तर्गतका विभिन्न वडाहरू मार्फत वडा स्तरीय एक्टिभिटिजहरू भएका छन्। त्यहाँ निश्चय पनि तपाईँहरू सहभागी हुनुभएको होला। त्यो एक्टिभिटिज गरेको पालिकाले नै हो। र त्यस्तै गरी विभिन्न युवा क्लबहरूद्वारा आयोजना गरेका एक्टिभिटिजहरू पनि यो अन्तर वडा, अन्तरपालिका स्तरीय एक्टिभिटिजहरू हुन्, त्यो पनि पालिकाद्वारा आयोजना गरिएको एक्टिभिटिज हो। त्यस्तै विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले आयोजना गर्ने अन्तरपालिका स्तरीय एक्टिभिटिजहरूमा पनि हामी यहाँका बालबालिका, विद्यार्थी भाइ बहिनीहरूलाई निरन्तर सहभागी गराएका छौँ। यो कुरा म निवेदन गर्दछु। त्यस्तै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हामी थोरै पोस्टपोन गरेर आउँदो आश्विन र कार्तिक महिनामा मौसमको उपयुक्तता हेरी सञ्चालन गर्ने गरी क्यालेन्डर तय गरेका छौँ। खेलकुदको विषयमा सोधिएको प्रश्नमा म यति नै भन्न चाहेँ। दोस्रो प्रश्न, शैक्षिक क्यालेन्डरको विषयमा शिक्षकको सहभागिता नगराइकन गरिन्छ कि भन्ने आशयको प्रश्न र कोर्स कम्प्लिट भएन भन्ने कुरा छ। त्यस्तो पटक्कै होइन। शिक्षकहरूको सबैको सहभागितामा कोर्स विभाजन तालिका छ।
जुन शैक्षिक क्यालेन्डर हामी वेबसाइटमा, कञ्चन गाउँपालिकाको आधिकारिक वेबसाइटमा राखेका छौँ, सामाजिक सञ्जालमा राखेका छौँ र विद्यालयमा हार्ड कपी पनि उपलब्ध गराएका छौँ। त्यसमा निर्धारित समयमा कोर्स कन्टेन्ट सक्नुपर्छ। त्यो जिम्मेवार चाहिँ कक्षा शिक्षकको विषय।
भएको भएर माइक्रोफोन एकैछिन प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। किन कोर्स सकिएन प्रधानाध्यापकज्यू?
आज यहाँ सहभागी भएका विद्यार्थी भाइ बहिनीहरूबाट सोधिएको यो प्रश्न जुन समयमा कोर्स सकिएन भन्ने जुन चाहिँ जिज्ञासा हो, पहिलो कुरो त हामी गाउँपालिका शिक्षा शाखामा जुन चाहिँ क्यालेन्डर तयार हुन्छ त्यो क्यालेन्डरमा एउटा कोर्स डिभिजन पनि क्लियर रूपमा चाहिँ छ। रमेश सरले अघि क्लियर गर्नुभएको छ। दोस्रो कुरा, हाम्रो चाहिँ हरैया माध्यमिक विद्यालयमा कोर्सको सवालमा हामीले जसरी त्यो कोर्स चाहिँ विभाजन भएको छ त्यसैलाई आधार मानेर नै हामीले चाहिँ कोर्स अगाडि बढाउने गरेका छौँ। र कहिलेकाहीँ के छ भने होलमा कोर्स कुनै कारणबाट कहिलेकाहीँ जस्तै हाम्रो सेड्युल अनुसार चाहिँ कार्यक्रमहरू अरू कार्यक्रमहरूमा चाहिँ व्यस्त हुनुपर्ने अथवा चाहिँ विद्यालयका आन्तरिक कार्यक्रमहरूले केही डिस्टर्ब हुने अथवा कुनै खालको चाहिँ अरू गतिविधिका कारणबाट पढाइ हुन नसकेको अवस्था भयो भने समग्र कोर्समा अलिअलि तलमाथि हुन सक्ने कुराहरू रहन्छ। तर जुन हामीले चाहिँ first term exam, half yearly exam, annual इक्जाममा हाम्रो चाहिँ यो गाउँपालिकाले प्रकाशित गरेको जुन चाहिँ क्यालेन्डर हो, शैक्षिक क्यालेन्डर, यो अनुसार नै हरैया माविले फलो गरेको छ। र त्यसमा हामीले प्रत्येक महिना शिक्षक मिटिङ बस्छौँ र त्यो मिटिङमा शिक्षकहरूको मिटिङमा स्पष्ट रूपमा हाम्रो पहिलो एजेन्डा नै शैक्षिक गतिविधिको एजेन्डा रहन्छ र कुन कक्षा टिचर अर्थात् कुन सब्जेक्ट टिचरको कोर्सको अवस्था के छ त्यो सोधनी हुन्छ र स्पष्ट रूपमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो कोर्स मिट गरेको कुरा चाहिँ राख्नुहुन्छ। मैले यति नै भन्छु।
होइन, तपाईँले घुमाई फिराई जति भने पनि हामीले तपाईँको भनाइको सार र विद्यार्थीको गुनासो बुझ्दाखेरि यहाँहरूले समयमा कोर्स सक्नु भएन।
कोर्स नसिद्धिने कुराहरू चाहिँ नि होइन। कोर्स चाहिँ हामीले हरैया माविमा कोर्स नसिद्धिएको भन्ने चाहिँ त्यस्तो छुट्टै छैन।
जस्तो विद्यार्थीले पहिलो अब प्रथम त्रैमासिक आउँदैछ, यस्तो समयमा चाहिँ एक दुईटा प्रश्न नपढेकै आउँछन्।
होइन, यो चाहिँ सरासर विद्यार्थीको बुझाइको कमी हो। हामी यतिखेर जुन हाम्रो चाहिँ नि क्यालेन्डरले जे भनेको थियो, बिचमा हाम्रो चाहिँ गर्मी बिदा भयो, अस्ति मात्रै विद्यालय खुलेको छ, फेरि पनि हामी हिजो शिक्षकहरूको मिटिङ बसेर नै कोर्सको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। साउन महिनाको 23 गतेबाट हाम्रो फर्स्ट टर्म इक्जाम छ, त्यसैलाई नै हामीले चाहिँ नि टार्गेट गरेर अनि कोर्सहरू चाहिँ नि आफ्नो कोर्स, सब्जेक्टको कोर्स चाहिँ ठिक समयमा ठिक ठाउँमा पुर्याउनु पर्छ सर म्याडम भनेर चाहिँ प्रशासनको तर्फबाट चाहिँ निर्देशन भइसकेको छ र यो कुनै चाहिँ समस्याको विषय मलाई लाग्छ हरैया माविमा छैन।
कोर्स विभाजन गरेका छौँ। उक्त निर्णय हामी गाउँ शिक्षा समितिसम्म पुर्याएर गाउँपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयमा लागू गरेका छौँ। त्यसमा पालिका लेभलमा एउटा पालिका स्तरीय परीक्षा समिति पनि छ। पालिका स्तरीय परीक्षा समितिमा पनि शिक्षकहरूको, यहाँका हेड सर लगायत अन्य विद्यालयका शिक्षक साथीहरूको सहभागिता रहन्छ र त्यहाँ हामी स्तरीकृत प्रश्नपत्रहरू तयार गर्छौँ। प्रश्नपत्र तयार गर्ने क्रममा हामी पाठ्यपुस्तकभन्दा पाठ्यक्रम बेसी हेर्छौँ। तपाईँले पाठ्यपुस्तकमा पढेका प्रश्नहरू त्यसको उत्तर कहिलेकाहीँ हुबहु तपाईँले खोज्नु भएको हुन्छ, त्यो नहुन सक्छ। विद्यार्थीलाई म यो रिक्वेस्ट गर्छु, त्यो लेभलको सर्टेन क्यापासिटी इन्हान्स गर्नको लागि तपाईँको लागि गहिरो अध्ययनको आवश्यकता पर्दछ र अध्ययन गर्दै गर्दा ध्यान दिनु पनि पर्दछ। कोर्सहरूमा तपाईँहरूले कोर्स कन्टेन्टमा विशेष गरी पाठ्यवस्तुमा नदेखेको कुरा पाठ्यक्रममा हुन सक्छ। यसको लागि पढ्ने क्रममा एकदमै जिज्ञासु स्वभाव राखेर अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। यसलाई यति नै भने अर्को विषय, दिवा खाजाको विषय पनि उठेको थियो अघि, म यो विषय जोडेँ। यो विषय हिजो हामी प्रगति माध्यमिक विद्यालयमा यस्तै प्रकृतिको कार्यक्रम सञ्चालन हुँदै गर्दा त्यहाँको कक्षा 6 या 7 को नानीले, एकजना विद्यार्थीले प्रश्न उठाउनु भएको थियो। तपाईँहरूलाई म यो जानकारी गराउँदछु, आउँदो आर्थिक वर्षबाट 82-83बाट अर्थात् साउनबाट तपाईँहरूलाई प्रोभाइड हुने दिवा खाजा बापतको रकममा प्रति विद्यार्थी प्रतिदिन 5 रुपैयाँ थप भएको छ। त्यसको लागि सङ्घीय सशक्त एक्टिभिटिजबाट हामीलाई रकम पनि थप भएर आएको छ। त्यस्तै कुरा तपाईँहरूको विद्यालयमा दिवा खाजा व्यवस्थापनको लागि चमेना गृहको व्यवस्था पनि हामीले गरेका छौँ। अब यो प्रश्न चाहिँ तपाईँहरूले आफ्नो कक्षा शिक्षक अथवा विद्यालय प्रशासनसँग राखेर खाजाको क्वालिटी बढाउन र क्वान्टिटी समेत बढाउनको लागि पनि अनुरोध गर्नुहोला। हस्त, धन्यवाद।
अघि दिवा खाजाको प्रश्न सोधेको विद्यार्थीलाई एकचोटि उठ्दिन अनुरोध गर्दछु, माइक्रोफोन त्यहाँसम्म पुर्याइदिनु होला। यहाँले दिवा खाजाको प्रसङ्ग उठाउनुभयो। दिवा खाजामा यहाँहरूले के के खाजा पाउनुहुन्छ? बार अनुसार फरक फरक खाजा छ कि के छ?
आइतबार सुजी, सोमबार खिर, मङ्गलबार चना भुजा, बुधबार पोसा मटर, बिहिबार अन्डा चुरा, शुक्रबार दुध ब्रेड।
अनि खाजा चाहिँ कस्तो पाउनुहुन्छ? कुनै दिन त्यस्तो पाकेन अथवा बासी भयो भन्ने जस्तो खाजा कुनै दिन बनेको छ नानु?
सुजीमा चिनी नहालेको जस्तै हुन्छ, खिरमा पनि त्यस्तै हुन्छ।
यथार्थ प्रश्न गर्नुभयो। अनि खाजा कति हुन्छ नानु?
15 रुपियाँको जति हुन्छ।
मैले यसअगाडि यहाँहरूलाई भनिसकेको थिएँ, प्रश्नमा यस्तो शक्ति हुन्छ जसले मानिसलाई निदाएको भए जगाइदिन्छ, रोएको भए हँसाइदिन्छ भने जस्तै उहाँले पनि प्रश्न यस्तो ल्याउनु भयो, हँसाइदिनु भयो, एकदमै खुसी पनि लाग्यो। र सान्दर्भिक कुरा, विद्यालयले राम्रो खाजाको व्यवस्था गरेको रहेछ, त्यसका लागि स्वयं व्यक्तिगत रूपमा धन्यवाद पनि दिन चाहन्छु। थप खाजासँगै सेनिटरी प्याडको विषयको प्रसङ्ग रमेश सरबाट अगाडि बढ्दै थियो, मैले थोरै डिस्टर्ब गरेँ सर, प्लिज।
सेनेटरी प्याडमा गुणस्तर भएन कि भन्ने खालको प्रश्न एकजना छात्राबाट उठेको थियो सायद। मैले यो विषयमा कञ्चन गाउँपालिकामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा अर्थात् किशोरीहरूलाई महिनावारीको समयमा प्रयोग हुने सेनेटरी प्याड प्रत्येक आर्थिक वर्षमा विद्यालयको आवश्यकता, त्यहाँ भएको छात्रा सङ्ख्याको आधारमा पालिकाबाटै खरिद गरी प्रोभाइड गर्ने व्यवस्था गरेका छौँ। त्यसको लागि हामी आफै विज्ञ होइन, हामी खरिदको प्रक्रियामा जान्छौँ। खरिदको कार्य सँगसँगै त्यसको गुणस्तर परीक्षण गर्नको लागि एउटा मापदण्ड छ। त्यो मापदण्ड नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेको छ। सो मापदण्ड स्पेसिफिकेसन अनुसार हामी खरिद गर्नुपर्ने हुन्छ। सो छ छैन भनेर नेपालको एक आधिकारिक संस्था नेपाल नापतौल विभागबाट परीक्षण गरेर त्यहाँ भएको मापदण्ड पुरा छ भन्ने भइसकेपछि मात्र हामी तपाईँहरूको विद्यालयमा प्रोभाइड गर्ने गरेका छौँ। यो वर्ष पनि त्यसैलाई कन्टिन्युटी दिएर सबै छात्राहरूलाई लक्षित गरेर पर्याप्त सङ्ख्यामा विद्यालयमा सेनेटरी प्याड वितरण भएको छ। त्यसलाई आधिकारिक निकायले प्रमाणित गरेको कुरालाई हामी बिना तथ्य गुणस्तर भएन कि भन्ने कुरा अथवा साइजका विषयमा त्यो विद्यार्थीलाई लक्षित गरिएको साइज छ, सानो भयो ठुलो भयो भन्ने विषय चाहिँ तथ्यपरक तरिकाले प्रश्न उठाउँदा राम्रो हुन्छ। यसमा दुविधा नहुनुहोला, गुणस्तरीय सेनेटरी प्याड छ, ढुक्कसँग प्रयोग गर्नुहोस्। धन्यवाद।
प्रश्न लिने अन्तिम चरणमा छौँ। यो चरणमा भने विद्यार्थीले प्रश्न गर्नु भएन भने यसपछि तपाईँले प्रश्न गर्ने समय सकिएको हुनेछ। त्यसैले अन्तिम चरणमा कस कसको के प्रश्न छ कृपया प्रश्न गर्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। म यसै विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्रा मिना पराजुली। म कञ्चन 3 हरैयामा बस्छु। मेरो प्रश्न यस प्रकार रहेको छ, केही विषयहरूमा पाठ्य पुस्तक ढिलो आइपुग्छन्। पुस्तक वितरण प्रणालीलाई सुधार गर्नमा तपाईँको के भूमिका रहेको छ त अध्यक्षज्यू? धन्यवाद।
एसईई र बिएलई परीक्षाको तयारीमा सञ्चालन हुने अतिरिक्त कक्षा सञ्चालनमा शुल्क तिर्न नसक्ने विद्यार्थीहरूका लागि कञ्चन गाउँपालिकाले आर्थिक सहयोग गरेमा निजी विद्यालयको भन्दा सामुदायिक विद्यालयको नतिजा राम्रो आउने थियो। यसबारे तपाईहरूले के सहयोग गर्न सक्नुहुन्छ त?
सम्पूर्णमा नमस्कार। म यसै विद्यालयको कक्षा 8मा अध्ययनरत नयाँ छात्रा नयाँ सारू हो। म कञ्चन 4 अस्मियामा बस्छु। विद्यालयमा शुक्रबार पनि पुरा पढाइ हुने गरेको छ। कहिलेकाहीँ मात्र अतिरिक्त क्रियाकलाप हुनाले विद्यार्थीहरूको प्रतिभाहरू हराउन जान सक्छन्। यसबारेमा गाउँपालिकाको के विचार रहेको छ?
धन्यवाद सरलाई। सम्पूर्णमा मेरो नमस्कार। म यसै विद्यालयकी प्राविधिक धारतर्फ कक्षा 10 की छात्रा खुशबु कुमारी गुप्ता हुँ। म अब आफ्नो प्रश्न राख्न अध्यक्षज्यू समूह अनुमति चाहन्छु। हाम्रो यस गाउँपालिकाका विद्यालयहरूमा प्रोजेक्टरहरू त छन् तर प्रयोगमा आएका छैनन्। त्यसकारण हामीले विभिन्न विषयवस्तुहरू पढ्न नपाउँदाले यस सम्बन्धीमा अध्यक्षज्यूहरूले के कस्ता आयोजना बनाउन सक्नुहुनेछ?
नमस्कार, मेरो नाम सुरक्षा शर्मा। म यसै विद्यालयमा कक्षा 10 मा अध्ययन गर्छु। मेरो प्रश्न यस प्रकार रहेको छ, कक्षा 8 को नतिजा प्रकाशनमा पटक पटक गल्ती भएको देखिन्छ। यसले गर्दा हामी बालबालिकाहरूको मनोविज्ञानसँग खेलबाड भएको हामीले महसुस गरेका छौँ। आगामी दिनहरूमा यस्तो गल्ती नहोस् भनेर कञ्चन गाउँपालिका परीक्षा शाखाले के कस्ता सोच बनाएको छ त? धन्यवाद।
एकैछिन नानु, कस्तो गल्ती भन्नाले रिजल्टमा के भएको छ?
गत वर्ष कक्षा 9 मा अध्ययनरत बहिनी स्मृति शर्माको नतिजामा गडबड भएको थियो।
स्मृति शर्मा भनेको को हुनुहुन्छ? एकैछिन हामी स्मृति शर्माकै विचार सुनौ, के भएको रहेछ, किन भएको रहेछ? स्मृतिज्यू, तपाईँको कक्षा 8 को रिजल्टमा के भएको थियो?
के अरे हामीले इक्जाम दियौँ अनि हामीले इक्जाम दिएको कस्तो गऱ्यौँ त हामीलाई थाहा हुन्छ है। यति नम्बर आउँछ भन्ने हामीले एक्सपेक्ट पनि गरेको हुन्छौँ, तर त्योमा चाहिँ गल्ती आयो गाउँपालिकाकोमा गर्दाखेरि। अनि पछि फेरि सरहरू गएर चेक गर्दाखेरि एउटा सब्जेक्टको मात्र गर्दा पनि जिपिए बढ्यो, तर अरू सब्जेक्टको चेक भएन। अरूको पनि भएको भए त्यसको पनि बढ्थ्यो होला।
अरूको पनि रिटोटलिङ गर्दिन भन्नुभएको थियो।
सोसलको मात्र गर्दाखेरि 3.65 आएको थियो सुरुमा।
हजुर,
सोसलको मात्र गर्दाखेरि 3.78 आयो। अनि अरू सब्जेक्टमा पनि नम्बर चाहिँ कमै आएको थियो हामीले एक्सपेक्ट गरे भन्दा। हामीलाई त अब हामीले लेखेअनुसार त नम्बर यति आउँछ भन्ने थाहा हुन्छ।
अभियसली।
अनि तर चाहिँ गाउँपालिकाको रिजल्टमा चाहिँ धेरै चाहिँ कमै आयो के।
धन्यवाद। हामी प्रश्नको आशय बुझ्यौँ।
हाम्रो विद्यालयमा स्थानीय पुस्तकका रूपमा हाम्रो कञ्चन विषय राखिएको छ, तर यस विषयको पुस्तक अझै विद्यालयको विद्यार्थीहरूको हातमा आइपुगेको छैन। यस विषयमा अध्यक्षज्यूको के भनाइ छ?
सम्पूर्णमा मेरो नमस्कार। म यसै विद्यालयको कक्षा 8 एमा अध्ययनरत छात्र सरस्वती थारू हुँ। म गैरामा एक झारगैरामा बस्छु। मैले कञ्चन गाउँपालिकाको अध्यक्षज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। मेरो जिज्ञासा यस प्रकार रहेको छ। अधिकांश सामुदायिक गाउँपालिकामा गरिब तथा जेहेन्दार विद्यार्थीहरू पढ्छन्। ती गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई के कस्तो सहयोग गर्ने आयोजनाको व्यवस्था गरेको छ?
धन्यवाद।
धन्यवाद।
पराजुली, म कक्षा 5मा पढ्ने छात्र हो र मेरो क्वेसन यस प्रकार छ। अस्ति नै 5 कक्षाको फाइनल रिजल्ट गाउँपालिकाले लिनु भनेको हो, किन लिनु भएन, यसको उत्तर चाहियो।
धन्यवाद। म यसै विद्यालयमा अध्ययनरत कक्षा 9 ए की छात्रा सम्झना बरालको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। अब भने म मेरो प्रश्न हजुर सामु राख्ने अनुमति चाहन्छु। हाम्रो विद्यालय व्यवस्थित विद्यालय र हाम्रो विद्यालयमा भनेर हजुरले अघि नै भनिसक्नुभयो। अध्यक्षज्यू, हाम्रो विद्यालयमा के छ त? हाम्रो विद्यालयमा के के प्रविधि उपलब्ध छ? हाम्रो विद्यालय के आधुनिक विद्यालय, आधुनिक कक्षाहरू सञ्चालन गरिरहेका छन् त? हाम्रो विद्यालयमा के के आधुनिकता भएको छ त? प्लिज मेरो प्रश्नको स्पष्ट तरिकाले उत्तर दिनुहुन हजुरलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
छोटो आशय चाहिँ विद्यार्थीले जस्तो भौतिक पूर्वाधार विकासमा चाहिँ गाउँपालिकाले लगानी गरेको देखियो र कक्षा कोठाको गुणस्तर सुधारमा चाहिँ थप लगानी गर्नुपर्ने हो कि, जस्तो लाइब्रेरीको कुरा हुनसक्छ, कम्प्युटर ल्याब अनि स्मार्ट बोर्ड लगायत अन्य शैक्षिक गुणस्तर वृद्धिका क्षेत्रमा ध्यान दिनुपर्छ कि भन्ने प्रश्न गर्नुभयो।
प्रश्नको लागि धन्यवाद। विशेष गरी शैक्षिक गुणस्तर अभिवृद्धिको लागि विभिन्न फ्याक्टरहरू हुन्छन्, एउटा मात्रै फ्याक्टरले सुधार्न सक्दैन। कञ्चन गाउँपालिका मात्रै एउटा फ्याक्टर हो, दोस्रो अभिभावक एउटा फ्याक्टर हो, विद्यार्थी एउटा फ्याक्टर हो, विद्यालय व्यवस्थापन समिति एउटा फ्याक्टर हो, विद्यालयको प्रशासन अर्को फ्याक्टर हो। 5-7 वटा फ्याक्टरको कम्बिनेसन भएर यी सबैको समन्वय भएर मात्रै विद्यालयको गुणस्तर अभिवृद्धि हुन्छ। अब विद्यार्थीले पढ्ने कुरा गाउँपालिकाले पढिदिएर त भएन, शिक्षकले पढाउने कुरा गाउँपालिकाले पढिदिएर त भएन, पढाइदिएर त भएन। हुँदाखेरि सबैका आफ्ना दायित्व छन्, आफ्ना जिम्मेवारी छन्, आफ्ना कर्तव्य छन्। ती कर्तव्य सबैले आफ्ना ठाउँबाट पुरा गरियो भने शिक्षाको गुणस्तर अभिवृद्धि हुन्छ। शिक्षाको गुणस्तर अभिवृद्धिमा पालिकाले गर्न सक्ने के त? भौतिक पूर्वाधार निर्माणका सन्दर्भमा हामीले हाम्रो सामर्थ्यले भ्याएसम्म गरिराखेका छौँ। र मैले एउटा यहाँ विद्यार्थी, यहाँका सर र अध्यक्षजी हुनुहुन्छ, कञ्चन गाउँपालिकाका सबै विद्यालयहरूमा यहाँका विद्यार्थीहरू देखाउनु पनि पर्ने भयो। हरैया माध्यमिक विद्यालयमा कति सुविधा छ र यही भएको भैँसाई वा अर्को चाहिँ दुर्गा माध्यमिक विद्यालय अर्कोमा के छ त एकपल्ट हेर्न पनि पर्ने भयो। कञ्चन गाउँपालिकामा धेरै सुविधा सम्पन्न विद्यालय यही हो, जहाँ धेरै बजेट आएको छ, धेरै सेवा सुविधाहरू छन्, धेरै प्रविधिहरू छन्। यतिकै पनि नभएका हाम्रै पालिकाका विद्यार्थीहरू छन्, हाम्रै पालिकाका विद्यालयहरू छन्। त्यो भएको हुनाले अरूलाई पनि हेरेर कञ्चन गाउँपालिकाभित्र भएका अन्य विद्यालयमा पढ्ने विद्यार्थी तिनले पाएका सुविधा त्यो हेरेर पनि हामीले कम पाएका छौँ कि बढी पाएका छौँ भनेर अवगत त्यो जान्नुपर्ने एउटा भयो। त्यसमा कञ्चन गाउँपालिकाले शिक्षाको गुणस्तर वृद्धिसँग पालिकाको तर्फबाट गर्नुपर्ने काम हामीले गरेका छौँ।
धन्यवाद।
शिक्षक म थोरै अरू पनि म जोड्न चाहन्छु। एउटा लोकल करिकुलमको कुरा आयो, स्थानीय पाठ्यक्रमको। स्थानीय पाठ्यक्रमको मर्म के हो भने स्थानीय रूपमा उपलब्ध भएका हाम्रो पाठ्यक्रममा समावेश भएका कुराहरूलाई स्पटमा गएर, फिल्डमा गएर हेर्ने र अध्ययन गर्ने हो। कञ्चन गाउँपालिकाले स्थानीय पाठ्यक्रमको पुस्तक प्रकाशन गरेर विद्यार्थीलाई दिँदैन। यसको करिकुलमको मर्म पनि त्यो होइन। त्यो करिकुलमको अरूको किताब हुन्छ, किताब पढ्ने हो। स्थानीय पाठ्यक्रम किताब पढ्ने हो भने स्थानमा गएर पढ्ने हो। मन्दिरको बारेमा छ भने मन्दिरमा गएर अवलोकन गर्ने हो। कृषि फर्मको बारेमा छ भने कृषि फर्म गएर हेर्ने हो। किताब मात्रै पढाउँदाखेरि कतिपयले त्यहाँको मूल मर्म नै बुझेनन्, मूल भावना नै बुझेनन्। सहरको विद्यार्थीलाई त दुध कहाँबाट आउँछ भन्दा पोकाबाट भयो, डेरीबाट दुध पाइन्छ भनेर गाईकोले वा भैँसीले यसरी दुध दिन्छ भन्ने कुरा त्यसलाई जानकारी दिन सकिएन। त्यो भएको भएर स्थानीय पाठ्यक्रम आफ्नो ठाउँमा उपलब्ध हुने कुरा सबै लगेर फिल्डमा देखाउने हो।
हामी अहिले एकैछिनपछि फेरि आउनेछौँ र विद्यार्थीले उठाएको प्रश्न थियो पाठ्यपुस्तक वितरण किन ढिला भयो? यस्तै विद्यालयमा प्रोजेक्टर त छन् तर प्रयोगमा छैन, कस्तो विडम्बना। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयको अनुगमन कतिको गर्नुहुन्छ कि यस्तै हो अवस्था?
र अहिले पाठ्यपुस्तकको कुरा आयो। मैले विद्यार्थी भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहेँ, पाठ्यपुस्तक लिनको लागि पनि प्रक्रिया हुन्छ। सर्वप्रथम त तपाईँ भर्ना हुनुपर्ने हुन्छ। भर्ना भएपछि भर्नाको रसिद लिएर पुस्तकालयमा तपाईँको लागि भनेर पाठ्यपुस्तक आइसकेको छ। पाठ्यपुस्तक लिनको लागि तपाईँ आफै त्यहाँ जानुपर्ने हुन्छ। पाठ्यपुस्तक लिएर कक्षा शिक्षक, विषय शिक्षक तपाईँसँग कक्षा कोठामा आउँदैन। कृपया तपाईँले आफ्नो चाहिँ भर्नाको रसिद लिएर पुस्तकालयमा गएर उपस्थित हुनुहोला। तपाईँको लागि पुस्तक आइपुगेको छ। समयमै पाठ्यपुस्तक पुर्याउने कुरामा यो कसैले पनि
पाठ्यपुस्तक पुगेन भनेर भन्न मिल्ने अवस्था छँदै छैन। हामीले चैतको अन्तिम हप्ता नै विद्यालयले माग गरे अनुसारको पाठ्यपुस्तक उपलब्ध गराएका हौँ र त्यो पछि थप भएर आउने विद्यार्थीको लागि पाठ्यपुस्तक आउनको लागि एक दुई दिन ढिला भएको हुनसक्छ, तर त्यसलाई तपाईँहरूले निरन्तर गएर पुस्तकालयमा सम्पर्क गर्नुहुन मैले अनुरोध गरेँ।
अर्को प्रसङ्ग त्यहीँनिर प्रोजेक्टरको प्रयोग भएन।
प्रोजेक्टरको प्रयोगको सवालमा हामीले हरेक प्रविधि प्रयोग गर्न आवश्यक कक्षा कोठामा हामीले प्रोजेक्टरको व्यवस्था गरेका छौँ। विशेष गरेर कम्प्युटर इन्जिनियरिङ प्राविधिक धारतर्फको विद्यार्थीहरूको लागि चाहिँ यो प्रोजेक्टरको प्रयोग फलदायी र उपयुक्त हुन्छ र प्राविधिक तर्फका सबै शिक्षकहरूलाई हामीले विद्यालयले ल्यापटप उपलब्ध गराएको छ र विषय र पाठ्य पुस्तकले माग गरे अनुसार हाम्रा कक्षा विषय शिक्षकहरूले प्रोजेक्टरको प्रयोग पनि गरिराख्नु भएको छ। हामीले नियमित अनुगमन पनि गरेका छौँ। अब अहिले शैक्षिक सत्रको सुरुवातमै भएको हुनाले प्रोजेक्टरको अभ्यास भइ नसकेको हुनसक्छ। कृपया विद्यार्थी भाइ बहिनीहरूलाई धैर्य रहेर त्यो प्रोजेक्टरको अभ्यास आउन्जेलसम्म धैर्य गर्नुहोला। हाम्रा विषय शिक्षकहरूले प्रोजेक्टरको प्रयोग अनिवार्य गर्नुहुन्छ। एकदम हाम्रा प्रोजेक्टरहरू प्रयोगलाई एकदम तयारी हालतमा छन्, त्यस्ता खराब छैनन्। हामी यसको नियमित अनुगमन गरेका छौँ, प्रयोग अवस्थामा छन्। धन्यवाद।
त्यत्तिकैमा अलि हास्यात्मक जस्तो सुनिए पनि शुक्रबार पूर्ण पढाइ भयो भन्ने प्रश्न सुनिए पनि तर वास्तविकता चाहिँ जस्तो विद्यार्थीको प्रतिभा पहिचानको प्रसङ्गका यस्ता कार्यक्रम चाहिँ भएनन् भन्ने कुरा छ। यी यावत प्रश्नहरूले अनुगमनको कमी भएकै हो कि जस्तो चाहिँ मलाई लाग्छ।
यो पनि विद्यार्थीको क्वेसन, यो यथार्थ सत्य हो है, यथार्थ सत्य हो। अनि हामीले पटक पटक हामीले शिक्षकहरूलाई पनि यो निर्देशन गरेका हो र अतिरिक्त क्रियाकलापले विद्यार्थीको चाहिँ प्रतिभा चाहिँ प्रस्फुटन गर्छ भन्ने कुराहरूले चाहिँ हामी समय समयमा भनेका नै हौँ। र विगतमा हामीले आन्तरिक जस्तो हाजिर जवाफहरू, वक्तृत्व कलाहरू र हलमा सम्भव भएका कुराहरू हामीले गरेको हो। तर हामीले फिल्डमा गएर फुटबल, भलिबल जस्ता बाह्य खेलका चाहिँ क्रियाकलापहरू हाम्रो फिल्ड अभावको कारणले गर्दाखेरि गर्न नसकेको अवस्था हो। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझिदिन अनुरोध गर्दछु। र अब आगामी दिनहरूमा क्यालेन्डर अनुसार साप्ताहिक रूपमा निरन्तर हुन्छ र कतिपय विशेष कारणले छुट भएको भए अब चाहिँ त्यसले चाहिँ अतिरिक्त क्रियाकलापहरूमा हरेक हप्ता शुक्रबार अतिरिक्त क्रियाकलापमा हुन्छ भन्ने कुराहरू मैले यहाँहरूलाई विश्वास गराउन चाहेँ।
धन्यवाद। अब विद्यार्थीले उठाउनु भएको अर्को प्रसङ्ग थियो कक्षा 5 को परीक्षा विद्यालय स्तरीय भन्दा माथिल्लो तहबाटै मूल्याङ्कन गरिनुपर्ने हो भनिएको छ। वडाको भूमिका शिक्षा क्षेत्रमा के छ सर? वडा अध्यक्षज्यूलाई।
कक्षा 5 को मैले प्रश्न सुन्दाखेरि गाउँपालिकाले परीक्षा लिने भन्ने कुरा मैले प्रश्नमा बुझेँ। यो शिक्षा शाखाबाट नै सरले यसो क्वेसनको उत्तर दिँदा उपयुक्त होला।
होइन होइन होइन, बालबालिकाको बुझाइमा स्थानीय सरकार भनेकै के हुन् भने सरकार भनेका वडा पनि सरकार हो, गाउँपालिका पनि बालबालिकाको नजरमा सरकार हो र सङ्घीय पनि सरकार हो, तिनै तहलाई सरकार मान्नु पर्यो। त्यसै अर्थमा वडाले पाएको अधिकार प्रयोग गरेर विद्यालय क्षेत्रमा शिक्षाको गुणस्तर विकासमा के के काम गरेको छ त्यो त भन्नु पर्यो।
विद्यालयको गुणस्तर शिक्षाको बारेमा अगाडि व्यवस्थापन समितिको अध्यक्षले भन्नुभयो र वडा अध्यक्ष स्वयं वडाको कुनै पनि संस्थाको पदेना सदस्य भएको नाताले विद्यालयमा हामीहरूले हेर्ने भनेको शिक्षा, विद्यार्थीहरूको स्वास्थ्यमा खानेपानीको व्यवस्था गरेका छौँ र वडा कार्यालयले हरैया उच्च माविको यहाँ प्रश्नहरू नै आइसकेका छ। किताब मात्रै पढेर हुँदैन, खेलकुदमा नि अगाडि बढ्नुपर्छ भनेर व्यवस्थापन समिति र वडा कार्यालयको सक्रियतामा यस हरैया उच्च माविमा विद्यालयमा एउटा खेल ग्रामको एउटा ग्राउन्ड थिएन, त्यसमा वडा कार्यालय र व्यवस्थापन समितिको अग्रसरमा यहाँ एउटा 50-52 वर्ष पहिलाबाट लाग्ने बजार थियो। त्यसलाई हामीहरू ठुलो सङ्घर्षपछि यसलाई व्यवस्थापन गरेका छौँ र विद्यार्थीहरूलाई खेलमा र स्वास्थ्यमा, शिक्षामा वडा कार्यालय सदैव भाइ बहिनीहरूको नजिक रहेको छ र परीक्षाको बारेमा हाम्रो कञ्चन गाउँपालिकाको शिक्षा शाखाले नै जवाब दिनुहुनेछ भन्ने कुराहरू अवगत गराउन चाहन्छु।
धन्यवाद। सरोकारवाला निकायले नै फेरि गाउँपालिकाका शिक्षा शाखाका प्रमुखतर्फ प्रश्नलाई इङ्गित गर्नु भए पश्चात यहाँबाटै हामी उत्तर अपेक्षा गर्छौँ।
धन्यवाद प्रश्नको लागि। उक्त प्रश्नको उत्तर शिक्षा तथा सामाजिक विकास शाखाबाट नै दिनुपर्ने थियो, त्यसको लागि म जवाबदेही हुन्छु। पहिलो कुरा त हामी पालिका स्तरमा कक्षा 5 को परीक्षा गर्नेछौँ भनेर केही सार्वजनिक समारोहमा बोलिएकै हो। म उक्त विषयलाई सत्य हो भन्छु। पहिलो आधार वर्ष तयारीको वर्ष, त्यो वर्षमा हामी अर्थात् गत शैक्षिक सत्रमा विद्यार्थीहरूले दिएको उत्तरको उत्तर पुस्तिका, विशेष गरी अङ्ग्रेजी, गणित र नेपालीको तीनवटा विषयको उत्तर पुस्तिका कञ्चन गाउँपालिका कार्यालयमा लगेर त्यसमा हामी रेन्डम परीक्षण गरेका छौँ। विद्यार्थी भाइ बहिनीलाई म अवगत गराउँछु, रेन्डम परीक्षण गरेका छौँ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको प्रयोग गरेर इमिस मार्फत नतिजा सार्वजनिक भएको छ। अब तपाईँले विद्यालय प्रशासनसँग उक्त नतिजा इमिस मार्फत हो होइन, त्यो ग्रेड सिट र ग्रेड सर्टिफिकेट माग्नको लागि म अनुरोध गर्दछु। क्लियर हुनुभएको होला। पालिका लेभलबाटै भएको हो, सबै विषय होइन, त्यसको केही परीक्षण गरिएको छ। सर्टिफाई गर्ने दायित्व चाहिँ हामी विद्यालय प्रशासनलाई दिएका थियौँ। अब सधैँ त्यस्तो हुँदैन फेरि। अब सर्टिफाई कञ्चन गाउँपालिकाले गर्छ, वडा कार्यालयले समन्वय गर्छ। विद्यार्थी भाइ बहिनीहरू कक्षा 5 त पास गरियो, अब 6 मा पढ्दैछौँ भनेर ढुक्कले नबस्नु होला। अब हामी भदौ चाहिँ रोकेनौँ, फेरि उपलब्धि परीक्षण गर्ने भनेर तपाईँहरूले पास त गर्नुभयो, तपाईँको स्टाटस के छ त, एचिभमेन्ट लेभल कस्तो छ भनेर फेरि कोर विषयको उपलब्धि परीक्षण गर्ने प्रयोजनको लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत व्यवस्था गरेका छौँ। त्यसको लागि गाउँपालिकाको परीक्षा समितिले प्रश्नपत्र तयार गर्दैछ। त्यो भइसकेपछि तपाईँहरू अध्ययनलाई आफ्नो क्लास र एचिभमेन्ट लेभल कुन हो सो अनुसार तयार गर्दै जानुहोला। र अर्को प्रश्न रहेको थियो, म यसैमा जोड्न चाहेँ, कक्षा 8मा केही प्राविधिक त्रुटि भएकै हो, तर सबैमा होइन है। सीमित विद्यार्थीहरूको कक्षा 8 को नतिजा प्रकाशन व्यवस्थापन गर्ने क्रममा नम्बर प्रविष्टिमा समस्या होइन, त्यहाँ हाम्रो सम्परीक्षकले सम्परीक्षण पन्नामा सिरियल क्रम नमिलाई राख्दाखेरि र उक्त सिरियल क्रम हामी सकेसम्म हेरेका थियौँ। पालिकामा जम्मा जम्मी 1101 जना विद्यार्थी कक्षा 8 को बिएल इक्जामिनेसनमा सहभागी हुनुभएको थियो। मानवीय स्रोतको हिसाबले हाम्रो शाखामा पनि मानवीय स्रोत कम। प्रविष्टिका क्रममा अर्थात् तथ्याङ्क इमिसमा इन्ट्री गर्ने क्रममा त्रुटि भएको होइन। यो प्रश्न विद्यालय प्रशासनबाट पनि शिक्षा तथा सामाजिक विकास शाखामा जानुभएको थियो। स्वयं अध्यक्षज्यूले यो प्रश्न मैले सुने नि सर, के भएको हो भनेर मलाई सोध्नु भएको थियो। त्यहाँ चाहिँ कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ। हाम्रा यो विद्यालयका शिक्षक स्टाफ जस्तै अन्य विद्यालयमा रहेका शिक्षक स्टाफहरू हुनुहुन्छ। रोस्टर समूहबाट परीक्षण गराइएको हो। मानवीय गल्ती कहिलेकाहीँ हुँदाखेरि त्यो भएको, त्यसलाई हामी जसले गल्ती गर्नुभएको छ उहाँलाई स्पष्टीकरण सोधेर अब आउँदा दिनहरूमा त्यो गल्ती नदोहोरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हुँदा
रमेश सर एकैछिन, उनको भनाइ अझै के थियो भने सातवटा विषयमा एउटा विषयमा त आयो, बाँकीमा त म अझै पनि अन्यायमा छु जस्तो खालको उनको आशय देखिन्थ्यो।
प्रष्ट मैले यो विषयलाई अझ क्लियर पार्न चाहेँ। सबै विषयमा रिटोटलिङ गर्ने अधिकार थियो, सूचनाको लागि हामी सबै विद्यालयमा एसएमएस, म्यासेन्जर ग्रुप र आधिकारिक पत्रबाट नतिजा उपर चित्त नबुझेमा शिक्षा शाखामा सोझै अथवा विद्यालय मार्फत निवेदन दिन सक्ने व्यवस्था गरेका थियौँ। यसै अनुरूप तपाईँले सामाजिक विषयमा दिनुभयो। यसै विद्यालयका केही विद्यार्थीहरूको हाम्रो कञ्चनमा पनि रिटोटलिङको निवेदन परेको थियो। हाम्रो कञ्चनमा रिटोटलिङको निवेदन पर्दा नतिजा चेन्ज भएन र सोसल स्टडिजमा अलिकति टेक्निकल इरर भएको कारणले नतिजा चेन्ज भएको हो। 1101 जना विद्यार्थीमा एकाध विद्यार्थी कहिलेकाहीँ नतिजामा थोरै प्राविधिक त्रुटि हुँदा हुन सक्छ। यो चाहिँ हामी सबै दावाका साथ भन्दैनौँ, टेक्निकल आस्पेक्ट हो। प्रदेश लेभलबाट, शिक्षक सेवा आयोगबाट हुने अथवा भनौँ लोकसेवा आयोगबाट हुने परीक्षाहरूमा पनि कहिलेकाहीँ एक आधको त्रुटि हुन्छ। तर मैले फेरि त्रुटि गर्न पर्छ भनेर भन्न खोजेको होइन। हामी यस्ता इररहरूलाई समय सापेक्ष रूपमा सच्याउँदै जानेछौँ र तपाईँ ढुक्क हुनुहोस्। अन्य 6वटा विषयमा तपाईँको लेभल जुन हो, तपाईँले जुन गेन गर्नुपर्ने थियो त्यो प्राप्ताङ्क आएको छ। धन्यवाद। र प्रश्न थप एउटा प्रश्न म पिएमटी लक्षित छात्रवृत्तिको पनि थियो, मैले नै दिँदा बेटर होला। मैले यो छात्रवृत्तिको प्रश्न आउँदै गर्दा विद्यालय प्रशासन र विशेष गरी अध्यक्षज्यूसँग यसो पछाडि फर्किएर तपाईँहरूको विद्यालयमा गुनासो पेटिका छ, गुनासो पेटिकामा गुनासोहरू पर्छन् भनेर सोधेको थिएँ। तर मेरो कुरा सुनिदिनु होला है, हालसम्म कुनै पनि विद्यार्थीले एउटा गुनासो पनि गुनासो पेटिकामा राख्नु भएको रहन्छ है। तपाईँले त्यो गुनासो गुनासो पेटिकामा राखेको भएदेखि कुन विद्यार्थी विपन्न हो भन्ने कुरा त विद्यालय प्रशासनलाई थाहा हुन्थ्यो, हामीलाई थाहा हुन्थ्यो। आज सिधै भन्नुभयो, मैले चाहिँ कञ्चन गाउँपालिकाको अस्ति मात्र 3 दिन भयो गाउँपालिका अन्तर्गत रहेका विभिन्न विद्यालयहरूमा अध्ययनरत, सामुदायिक विद्यालयमा अध्ययनरत 103 जना विद्यार्थीहरूको पिएमटी स्कलरसिप हामीलाई प्राप्त भएको थियो। यहाँबाट प्रोभाइड गरेका कागजपत्र र इमिसन पश्चात प्राप्त भएको 103 जनाको छात्रवृत्ति थियो। त्यो कार्यमा हरेक वडा कार्यालयबाट सहजीकरण भएको छ। वडा अध्यक्षहरूले विपन्न तथा गरिब भनेर सिफारिस पिएमटी स्कलरसिपको लागि सिफारिस गर्नुभएको छ। तर यो विद्यालयबाट एकजना विद्यार्थी पनि गरिब तथा विपन्न भनेर स्कलरसिपको लागि आवेदन आएन। अब हामीले के बुझ्नु पर्यो? हरैया माध्यमिक विद्यालयमा गरिब तथा विपन्न हुनुहुने रहन्छ भनेर बुझ्नु पर्यो है। कञ्चन गाउँपालिकामा यो वर्ष चालु वर्ष करिब सकिन आँटेको छ, 14 लाख रुपियाँ सङ्घीय सशक्तबाट पिएमटी स्कलरसिप आएको थियो। स्कलरसिप 14 लाखमा जम्मा 4,26,000 मात्र खर्च गर्नु पर्यो। हेर्नुहोस् त, 10 लाख रुपियाँ सङ्घीय सशक्तको बजेट फ्रिज हुने भयो, अर्थात् फिर्ता जाने भयो। त्यो भएको हुँदा तपाईँहरूले सूचना विद्यालयलाई छ, मानव स्रोत विकास केन्द्रले विद्यालय, विद्यार्थी, आम सरकारवाला अभिभावकज्यूहरूलाई छ। मेरो अनुरोध, जो जो विपन्न हुनुहुन्छ तपाईँहरूले पिएमटी स्कलरसिपको आवेदन खोल्छ मानव स्रोत विकास केन्द्रबाट। पुस, माघ र साउनमा तपाईँहरू सामाजिक सञ्जालमा पनि अपडेट हुनुहुन्छ, त्यहाँ हेर्नुहोला। र त्यो टार्गेट समूहका विद्यार्थीहरूले स्कुललाई अनुरोध गर्नुहोस्, स्कुलबाट फारम भर्नुहुन्छ। प्रति विद्यार्थी शैक्षिक सामग्री तथा वृत्ति स्वरूप वार्षिक रूपमा 6000 प्रोभाइड हुने व्यवस्था छ। त्यो हामी निरन्तर गरेका छौँ। अहिलेलाई कक्षा 5 सम्म मात्र स्कलरसिप छ। यो विषय मैले एसटी मिटिङमा समेत हाम्रो सम्पूर्ण प्रमित्रहरूलाई भनेको थिएँ। धन्यवाद।
धन्यवाद शिक्षा शाखा प्रमुखज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र म प्रश्न गर्न चाहन्छु, गाउँपालिकाले ल्याएका नयाँ योजना नीति सँगसँगै सूचना सम्प्रेषणका क्षेत्रमा के कस्ता कार्य हुँदै गएका छन्, गाउँपालिकाका प्रवक्ताज्यूलाई यो प्रश्न गर्न चाहन्छु।
कञ्चन गाउँपालिकाले हामी आइसकेपछिका गतिविधिहरू, सम्पूर्ण गतिविधिहरू वेबसाइट मार्फत सार्वजनिक गर्ने जुन निर्णय गरेका छौँ। हाम्रो कञ्चन गाउँपालिका .g government भन्ने छ, त्यसमा चाहिँ हाम्रो सबै कुरा सार्वजनिक हुन्छ। कार्यपालिकाको निर्णय, नियम, कार्यविधि, नियम तथा नीति तथा कार्यक्रम अहिले भएको पनि अपडेट भइसकेको छ। अनि हाम्रो सूचनाहरू पनि सबै त्यहीँभित्र आउँछ। अझ पछिल्लो चरणमा तपाईँहरूलाई जानकारी गराउँ यहाँ, किनभने प्राविधिक धारको विद्यार्थीहरू पनि हुनुहुन्छ र 12 कक्षासम्म पढ्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा महालेखा परीक्षकको रिजल्ट बेरुजु आउने रिजल्टमा पहिला 12 करोड रुपियाँ थियो। 5 वर्षको पहिलाको कार्यकालमा 12 करोड रुपियाँ, 14 करोड रुपियाँ, अझ धेरै रहेछ, 14 करोड रुपियाँ थियो लगभग। त्यसमा एक दुई अक्षर यताउति छ। 14 करोड थियो, त्यसमा घटेर अहिले चाहिँ 9 करोड रुपियाँ अझ बाँकी छ सम्पूरक गर्ने, कागज नमिलेको असुली उपर गर्नुपर्ने। र हाम्रो यो वर्षको हामीले गर्दाको हाम्रो कार्यकालमा भएको 93 लाख रुपियाँ बेरुजु छ। यसमा पनि असुल उपर गर्नुपर्ने 3 लाख रुपियाँ छ। त्यसै गरी अनियमितता भएको, त्यसलाई अनियमितता कागज नपुगेको भनेर 13 लाख रुपियाँ छ। यस्तो गरेर भएको छ। त्यो महालेखा परीक्षकको वेबसाइटमा गएर कञ्चन गाउँपालिका रूपन्देही, लुम्बिनी प्रदेशको कञ्चन रूपन्देहीको कञ्चन गाउँपालिका भनेर हाल्नुभयो भने 2074 सालदेखि अहिलेसम्मको तपाईँलाई महालेखा परीक्षकको गतिविधिहरू आउँछ। के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन, कुन कुरा कानुनले निर्दिष्ट गरेको कुराहरू गर्नुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख भएको म विद्यार्थी साथीहरूलाई जानकारी गराउन चाहन्छु। साथै लिजामा लोकल लेभलको कार्य पर्फर्मेन्सको आधारमा दिने पोइन्टहरू थुप्रै विधाहरू हुन्छन् जो पहिल्यै क्वेसनमा आउट हुन्छ। जस्तै तपाईँलाई विषयवस्तु थुप्रै विषयवस्तु पढ्नुपर्छ, त्यो मध्येबाट एउटा यो क्वेसनबाट 10 नम्बर आउँछ, यो क्वेसन गरेपछि 1 नम्बर आउँछ, यसको चाहिँ 5 नम्बर हुन्छ भनेर प्रायः जसो धेरै जसो थाहा हुन्छ। लङ क्वेसन यति हामीलाई पनि त्यति क्वेसनहरू आएको हुन्छ। तपाईँहरूलाई शिक्षामा लगानी गर्यो यति भनेपछि 1 नम्बर आउँछ, विद्यार्थीहरूसँग सार्वजनिक सुनाइ यस्तो कार्यक्रम गर्यो भने 1 नम्बर आउँछ। यस्ता ओपन कुराहरू हुन्छन्। गतिविधि तपाईँहरूको काम महिला स्वयंसेविका महिलाहरूलाई लक्षित वर्गहरूलाई विकास निर्माणको काम गर्यो भने आउँछ। सही बजेट सही ठाउँमा राख्यो भने चाहिँ आउने हो। पहिला हामी आउँदाखेरि 79 सालसम्मको लिजाको रिपोर्ट भनेको लोकल लेभल पर्फर्मेन्सको आधारमा दिने नम्बरमा चाहिँ 55% थियो, 55.5% थियो। र हामी आइसकेपछि 79 पछि आइसकेपछि 73.25% अघिल्लो वर्षको थियो, गत वर्ष एकदम 79 सालदेखिको। त्यसपछि फेरि योभन्दा अघिल्लो वर्षको चाहिँ 88% चाहिँ लिजामा अङ्क आएको छ। यो काम त्यत्तिकै आउँदैन, आउने भए थुप्रैको पालिकाको आउँथ्यो। तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यही भएको भएर अहिलेको यो वर्षको अझ आउन बाँकी छ। त्यसो भएको भएर प्राविधिक धारका विद्यार्थी साथीहरू हुन्छ, सूचनाहरू आउँछ पालिकाको। तपाईँहरू हरैया माविको सूचनाको सम्पत्ति हो। तपाईँहरूले आएको कुरा अरू साथीहरूलाई दिनुपर्छ, तपाईँहरूले जानेको कुरा अरूलाई बताउनुपर्छ। बल्ल पो तपाईँहरू पढेको प्राविधिक धारको भयो। अस्ति ढुङ्गाना भाइले टप्नु भयो नि जिल्लामा, होइन? ढुङ्गाना भाइले टपेको हो नि, होइन? रूपन्देही जिल्लाभरि फर्स्टमा आउनुभएको। यतापट्टिको भवन बनेको 1 करोडको मात्र थियो, 4 कोठा 1 तल्ला माथिको थियो। तर हामीले उहाँले टपेको कारणले गर्दाखेरि अध्यक्षजी उपाध्यक्षजी हाम्रो सल्लाह भइसकेपछि माथिल्लो तल्ला पुरस्कार स्वरूप हरैया माविको विद्यार्थीले टप्दा जिल्लामा टप्दाखेरि कञ्चन गाउँपालिकाको पनि नाम जोडियो भनेर अर्को तल्ला थप्नको लागि पुरस्कृत गऱ्यौँ नि। तपाईँहरूसँग पनि तपाईँहरूले गरेको गतिविधि, तपाईँहरूले लिएको रिजल्ट, तपाईँहरूले गर्ने पर्फर्मेन्सको आधारमा पनि बजेट छुट्टिने गर्छ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूले पनि यो गतिविधिमा लाग्न जरुरी छ। र तपाईँहरूले खोजेका सूचनाहरू, जस्तो अघि बहिनीले कुरा गर्नुभएको थियो हाम्रो कञ्चन भन्नेको, त्यसको चाहिँ निर्देशिका चाहिँ PDF file चाहिँ अनलाइनमा एभाइलेबल छ। तपाईँहरूले त्यहाँ खोजेर पनि हेर्न सक्नुहुन्छ के छ कसो छ भनेर। यी कुराहरू छन्। र कञ्चन गाउँपालिकाभित्र तपाईँहरूले सोचे जस्तै थुप्रै गतिविधिहरू, राम्रा गतिविधि छन्। 1 घन्टाको कार्यक्रममा कति नै तपाईँहरूलाई भन्न सकिन्छ र त्यस भएको कारणले गर्दा तपाईँहरू सम्पूर्णको उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब म उपाध्यक्षज्यूलाई छोटो प्रश्न गर्न चाहन्छु। उपाध्यक्षज्यू, कार्यक्रममा आउँदाखेरि मैले शिक्षा क्षेत्रमा अथवा हामीले यस्तो काम गऱ्यौँ भन्ने जस्तो लाग्ने र अहिले सहभागी विद्यार्थीका जिज्ञासा र गुनासा सुनिसकेपछिको तपाईँको सोचाइमा केही परिवर्तन आयो कि के कस्तो बुझाउन तपाईँको अनुभव।
एकदमै यो हलमा आइराख्दाखेरि मलाई चाहिँ यहाँका विद्यार्थीहरूलाई देख्दाखेरि पक्कै पनि धेरै कुराहरू आउँछ होला हुने भइरहेको थियो। त्यही अनुरूप विद्यार्थी भाइ बहिनीबाट पनि धेरै गुनासोहरू कुराहरू आयो, एकदमै खुसी लागेको छ। अरूभन्दा पनि पालिकासँग सम्बन्धित नभएर अझै विद्यालयतर्फ इङ्गित आयो कुरा जति भनौँ न, हामीले अनुगमन गर्ने कुराहरू हाम्रो पालिका हामी अभिभावक भइसकेपछि हामीले पटक पटक निरन्तर रूपमा शिक्षा शाखा छ, शिक्षा शाखाले अनुगमनहरू गरिरहेको छ। तथापि पनि विद्यालयलाई गर्नुपर्ने अब विविध कारणवश, अब केही कारणवश चाहिँ समयमा नभएको भन्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूबाट आउँदाखेरि चाहिँ आगामी दिनको लागि हामीलाई पनि यो सचेत चाहिँ गराएको महसुस भएको छ। पक्कै पनि हामीले विद्यालयलाई निरन्तर रूपमा अनुगमन गर्ने कुरामा हामी पक्कै पनि पछि हट्ने छैनौँ। प्रश्नको लागि आज यो जति पनि प्रश्न आयो विद्यार्थी भाइ बहिनीबाट एकदमै राम्रो प्रश्न आएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब भने सम्भवतः यहाँहरूलाई पनि लाग्न सक्छ हामीले सोधेका धेरैजसो प्रश्नहरू सम्बोधन भए, तर अझै पनि एक दुईटा छुटेका हुन सक्छन् र विषय र प्रश्नको गहिराई बुझ्दा मैले क्रमशः जोड्दै गएको थिएँ। त्यसैले एउटा प्रश्न छुटेको छ यो करियर काउन्सिलिङको सन्दर्भमा। विद्यार्थीले निकै ओझिलो प्रश्न उठान गर्नुभएको थियो। अवश्य पनि भोलि मैले के बन्ने, कस्तो बन्ने, कुन कुन क्षेत्र छन्, त्यसका लागि अहिलेदेखि नै हामीले कस्तो तयारी गर्नुपर्छ भन्ने खालको सचेतनामूलक यस्ता कार्यक्रमहरू, करियर काउन्सिलिङ प्रोग्रामहरू अहिलेको एकदमै आवश्यकताको विषय विद्यार्थीले उठान गरे जस्तो महसुस भयो। त्यसैले यसलाई सम्बोधन गर्दै अन्तिममा यसका लागि अब के गर्न सकिन्छ त अध्यक्षज्यू?
हामीले अब करियर काउन्सिलको सन्दर्भमा विभिन्न फ्याक्टरले सल्लाह गर्ने अथवा विभिन्न सेक्टरमा विभिन्न ठाउँमा पनि हुन्छ। परिवार लेभल पनि एउटा हो, विद्यालय लेभल अर्को हो र गाउँपालिकाले के सोचेको छ भन्ने कुरा पनि स्वाभाविक हो। र अघिल्लो वर्ष हामीले सी एक्जाम दिइसकेकालाई एउटा तालिमको कम्प्युटर सम्बन्धी नलेजको लागि एउटा तालिमको व्यवस्था गरेका थियौँ र सी सकिसकेपछि पनि त्यो तालिम सञ्चालन गर्दाखेरि हामीले के सोच्यौँ भने अब कञ्चनमै बसिराखेकोलाई दिँदा उपयुक्त होला, सी एक्जाम सकेपछि कतिपय पढ्न बाहिर जाने त्यो भएको भएर सी सकिसकेपछि कञ्चनभित्रका उच्च माध्यमिक पढ्ने विद्यार्थीहरू सिलेक्ट गरेर हामीले कति 90जना होइन 90जनालाई हामीले त्यो पनि दिएका थियौँ भने यो तहमा चलाउनु पर्दा अब कुरा आइसकेपछि यसलाई हामीले पालिका लेभलमा छलफल गर्छौँ र विद्यालय प्रशासन र राखेर हामी छलफल गर्छौँ। हाम्रा अब आउने हाम्रो पर बैठक पनि एउटा छलफलको विषय हुनसक्छ। यसलाई विद्यालय लेभलबाट कसरी व्यवस्थापन गर्न सकिन्छ, सबैलाई पालिकामा ग्यादरिङ गर्ने भन्दा पनि भविष्यमा कुन सेक्टरमा जाँदा विद्यार्थीको भविष्य सुरक्षित हुनसक्छ, अब आउँदा चाहिँ सम्भावनाका क्षेत्रहरू के हुन् र व्यक्तिको व्यक्तिगत चाहना के हो, धेरै कुराहरूले यसमा निर्धारण गर्छ। व्यक्तिको घर परिवारको परिस्थिति, व्यक्तिको चाहना, समय परिस्थिति, त्यसका भावी सम्भावनाहरूलाई हेरेर यो विषयमा हामीले अघिल्लो वर्ष केही कुराहरूको सुरुवात गरेका छौँ। यसरी उठान भएका विषयहरूलाई हामीले आगामी दिनहरूमा व्यवस्थित गर्ने गरी केही पनि हाम्रा कुरा राख्नेछौँ र आगामी हाम्रा नीति तथा कार्यक्रममा फेरि यसरी आएका कुराहरू हाम्रा आगामी नीति तथा कार्यक्रममा राख्ने र त्यसलाई कार्यक्रमको रूपमा अगाडि ल्याउने काम पनि गर्नेछौँ।
हस्, धन्यवाद। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले एकजना विद्यार्थीलाई कार्यक्रमको सुरुवातमै अघोषित रूपमा भनेको थिएँ कि यो कार्यक्रमको मूल्याङ्कन तपाईँले गर्नुहोला। विद्यार्थीले उठाएका प्रश्नहरूको सम्बोधन सम्बन्धित निकायले उचित तरिकाले गर्नुहुन्छ कि हुँदैन त्यसको मूल्याङ्कन गर्नुहोला र छोटकरीमा आफ्नो अनुभव, कार्यक्रम कस्तो लाग्यो भनेर मूल्याङ्कन सहितको अनुभव प्रस्तुत गर्नुहोला भनेर एकजना विद्यार्थीलाई यो जिम्मेवारी प्रदान गरेको थिएँ र स्वयं विद्यार्थीलाई उठेर एकदमै छोटकरीमा अनुभव सहितको प्रस्तुति दिनका लागि म अनुरोध गर्दछु।
पुनः प्रवक्ता सरलाई धन्यवाद दिन चाहन्छु र आजको यस अध्यक्ष उपाध्यक्षसँग बालबालिका कार्यक्रममा धेरै नै प्रश्नहरू हाम्रो बालबालिका अर्थात् विद्यार्थी साथीहरूबाट रहेको छ, जसमध्ये 17वटा प्रश्न रहेको छ र त्यसको समस्यासहित मञ्चबाट समाधानका उपायहरू आएका छन् र त्यसलाई म उल्लेखनीय रूपमा उल्लेख गरेर भन्न गइरहेको छु। सुरुमा त यस विद्यार्थीको 8 कक्षा, 10 कक्षा र 12 कक्षाबाट त्यो परीक्षालाई उत्तीर्ण गरेपछि तिनीहरूको करियर के कस्तो हो भनेर प्रश्न थियो। त्यसको उत्तर सुरुमा आएको थिएन र लास्टमा प्रवक्ता सरले त्यसमा अलिकति अनुसन्धान गरेपछि त्यो पुनः भेटियो र त्यसलाई भन्न खोज्नुभयो र अध्यक्ष सरसँग पनि त्यो प्रश्नको उत्तर आयो र यसमध्ये कुनै पनि प्रश्न छुटे जस्तो मैले मानेन। र आजको सबै सम्पूर्ण मेरा विद्यार्थी साथीहरूको प्रश्न आगामी दिनहरूमा सुध्रिने क्रम बढाउनुहुन्छ भन्दै आश राख्दै सबैजनालाई, सबै हाम्रा बालबालिका अर्थात् विद्यार्थी साथीहरूलाई उत्प्रेरणा दिनुहुन्छ र आगामी दिनहरूमा यो सेवा सुविधाहरू उत्कृष्ट हुँदै जान्छन् भन्ने। र लास्टमा मेरो एउटा जिज्ञासा रहेको छ, आउने समयमा यो कार्यक्रम हुनुभन्दा अगाडि नै म आउने यो प्रश्नहरूको तयारी गर्ने क्रममा हाम्रै यसै विद्यालयमा खानेपानीको सुविधा राम्रो भेटेन, धमिलो पानी आइरहेको थियो। बालबालिकाहरू हाम्रो विद्यार्थीहरू यहाँबाट पानी नखाइकन कक्षा कोठामा बस्न गइरहनु भएको थियो। त्यो पनि प्रश्न हाम्रो विद्यार्थी साथीहरूसँगबाट नआएको कारण यसलाई म अन्त्यमा पनि भनौँ जस्तो लागिरहेको थियो, तर बिचमा मैले केही भनिनँ, किनभने त्यो एउटा हाम्रो औपचारिक कार्यक्रमलाई पनि मध्यनजर गर्दै हाम्रो यस कार्यक्रमलाई औपचारिक बनाउन मैले अन्तिममा मात्र भने। यति भन्दै अब यो कार्यक्रमको जुन पनि निष्कर्ष आयो त्यहाँ यो मञ्चबाट सुध्रिँदै जाओस् भन्दै कामना गर्दै म आफ्नो बाढीलाई विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद।
आफ्नो प्रश्नसहित 18वटा प्रश्न र यसको यहाँले रिपोर्ट, हस्तलिखित रिपोर्ट आफैले लेखेर तयार गर्नुहोला। यसलाई विद्यालयले पनि प्रकाशन गर्नुहुनेछ र यो कार्यक्रममा यस्तो यस्तो भएको थियो भनेर विद्यालयका प्रधानाध्यापक मार्फत गाउँपालिकामा पठाउनु भयो भने अवश्य पनि गाउँपालिकाको सूचना पार्टीमा यस्तो कार्यक्रम भएको थियो र विद्यार्थीले तयार पारेको रिपोर्ट यस्तो छ भनेर अवश्य पनि प्रकाशित गर्न सकिन्छ जस्तो मैले यो विश्लेषण व्यक्त गर्न चाहन्छु। अन्तिममा उठान भइसक्यो, खानेपानी धमिलो भयो भन्ने सन्दर्भमा वडा अध्यक्षज्यूले अघि प्रसङ्ग पनि उठान गर्नुभएको थियो, हामीले स्वच्छ सफा पानी वितरण गरेका छौँ भनेर, त्यसैले प्लिज सम्बोधन गरिदिनु होला।
खानेपानीको विषयमा अहिले यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा 3टा खानेपानीले पानी सप्लाई दिँदैछ र धमिनताल, हर्नाचौर, हरैया खानेपानीमा अलिकति समस्या आयो। यो गाउँपालिका, वडा र यहाँको आम उपभोक्तालाई जानकारी भएको छ र त्यसमा जुन हामीले सप्लाई गरेका थियौँ त्यो बोरिङमा अलिकति समस्या आएको हुनाले तत्काल वडा कार्यालयले स्वच्छ पानी पिउनु पर्छ, पिलाउनु पर्छ भन्ने हेतुले नजिकमै रहेको मलारदेवी खानेपानीमा गएर तत्काल त्यहाँको व्यवस्थापन समितिसँग सरसल्लाह गरेर त्यहाँको पानी लिएर हामीहरूले यहाँ सुचारू गरेका छौँ। र अहिले धमिनताल, रुद्रपुर, हर्नाचौर खानेपानीमा अलिकति समस्या आएको हुनाले वडा कार्यालयले आउने आवामा 4 लाख रुपियाँ छुट्याएर त्यसैमा फिल्टर जडान गर्नुपर्छ भनेर वडाबाट नै 4 लाख रुपियाँ विनियोजन गरेको छ। र स्वास्थ्यको लागि हामीहरूले सबभन्दा ठुलो ख्याल गर्नुपर्ने खानेपानी हो। यसको लागि केही समय यो कतिपय कुरा गर्भभित्रको कुरा, त्यहाँको त्यो बोरिङको होल भाँसिएको हुनाले केही समय आम उपभोक्ता, आम विद्यार्थी भाइ बहिनीहरूलाई असहज हुन पुग्यो। त्यसको लागि वडा कार्यालयले निरन्तर स्वच्छ पानी पिलाउनुपर्छ भन्ने कार्यक्रममा अगाडि बढेको छ। यसको लागि प्रश्न गर्ने भाइलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्ष उपाध्यक्षसँग बालबालिका कार्यक्रम हरैया माध्यमिक विद्यालयमा यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै गर्दा कार्यक्रममा सहजीकरण गर्नुहुने विद्यालय परिवार, समग्रमा उपस्थित सहभागी विद्यार्थीहरू, विद्यालयका शिक्षक सँगसँगै सरकारवाला निकाय र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।